हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ऋण दिँदा त्यो अघि भनेका कुराहरू हामीले ध्यान पुर्याएनौँ भने यहाँ हेर्नुहोस्, ऋणको भाका नाघ्ने कारणहरू के के कारणले भाका नाघ्छ?
यो सबैको अनुहार पछि भिडियो हेर्दाखेरि
नम्बर 1 बाटो संस्थाको कारणले ख्याल, नम्बर 2 सदस्यको
अँ।
यो चाहिँ हाम्रो ल्यापटपमा जान्छ होइन।
व्यक्तिगत कारणले ख्याल, नम्बर 3 सहकारी नीतिमा भएको परिवर्तनले ख्याल।
अनि यो भिडियो हेर्दा सबैको अनुहार चिनिने गरी हुनु पऱ्यो
हेर्नुहोस् हजुरले
ए ल।
है। अब संस्थागत
सबैको
चिनिन्छ।
कारणहरू, संस्थागत कारण के हो?
चिनिने गरी हुनु पऱ्यो है। सबै नजिकै भयो भिडियो।
संस्थाको छवि। संस्थाको छवि चाहिँ कस्तो बनाउनु पर्यो हामीले भने, यो संस्थाले कर्जा चाहिँ दिन्छ, नदिने चाहिँ होइन, तर यसका क्राइटेरियाहरू हामीले पुरा गर्नुपर्छ। भोलि दायाँ बायाँ गर्न पाइँदैन, त्यहाँ पर्यो भने चाहिँ त्यहाँको सञ्चालक समितिले हामीलाई समस्या पार्छ, पैसा जसो असुल गर्छ भन्ने हिसाबको त्यो छवि, लाभांश नाफामा गएको छवि होइन, बचतकर्ताहरूको बचत बरु फिर्ता दिन सक्ने हैसियत बनाउने छवि, यो सबै एउटा संस्थालाई चाहिनुपर्ने आवश्यक रिक्वायरमेन्टहरू के के हो, त्यो एउटा कारण। ऋणी छनौटको अप्रभावकारी तरिका, म तपाईँलाई यसको एउटा सिम्पल उदाहरण दिन्छु ल। म कुनै पनि बेला कुनै एउटा सहकारीको सञ्चालकमा हुँदा दमकबाट हिरो होन्डा कर्जा लगानी गर्दा मोटरसाइकल कर्जा लगानी गर्ने भइयो। हिरो होन्डाले के भन्यो भने, तपाईँहरूले एउटा मोटरसाइकल दिए बापत म संस्थालाई 4 देखि 5 हजार रुपियाँ कमिसन दिन्छु भनेपछि हाम्रो सञ्चालक समितिले कमिसनलाई वैधानिक गर्नको लागि चाहिँ त्यो कमिसन चाहिँ कुनै व्यक्तिको खातामा नआउने, डाइरेक्ट संस्थाको खातामा आउने भन्ने बनाइदियो नाफा नोक्सानको लागि। किनभने 100वटा मोटरसाइकल लगानी गऱ्यो भने त 5 लाख जति पैसा आउने भयो नि त, हाम्रो नाफा नोक्सानमा आउने हो। हामीले 100वटा जति मोटरसाइकल लगानी गरेर 5 लाख जति पहिलो वर्ष आयो पैसा है। अनि हामीले अर्को वर्ष चाहिँ